नमस्ते। आज नेपालको एउटा रमाइलो परिदृश्य जो देखा परिरहेको छ त्यस विषयमा मेरो आफ्नो विश्लेषण। अहिले केपी ओली र बालेन शाह काठमाडौँका मेयरको विषयमा मिडियामा धेरै चर्चा छ र दुवै पक्षका बीचमा वाक युद्ध चलिरहेको छ र यो वाक युद्धमा सर्वसाधारण नेपालीको प्रतिक्रिया हेर्ने हो भने केपी ओलीप्रति खनिएको छ लगभग सबै नेपाली, एमालेको झोले बाहेक। अब भित्र त्यसलाई मजा भन्ने एमाले त धेरै छन् तर बाहिर बोल्न सक्दैनन्। केही सीमित झोले बाहेक केपी ओलीप्रति सहानुभूति राख्ने कुनै पनि मान्छे देखिन्न। अब मैले अलिकति यो यिनको चाहिँ स्थितिको एउटा विकास क्रमको एउटा तस्बिर राख्छु यहाँ। यिनी पार्टी भनेको यिनी भयङ्कर, यिनको सपना, यिनको कल्पना, ए हामी त चाहिँ अजिङ्गर अनि हिमाल जस्तै दृढ, हिमालय जस्तै दृढ, अजेय, निर्विकल्प एक जमाना थियो पनि मान्छेले नबुझ्दा यिनले जे गरे पनि हुने थिए र त्यही आडमा यिनले देशलाई यसरी बर्बाद पार्यो, अत्याचारले लुटे। तर यिनले संसार जसरी परिवर्तन भइरहेछ विश्वको भू राजनीति, नेपालमा पनि त्यो परिवर्तन नदेखिने गरी भित्रभित्र एउटा प्रक्रियामा कति माथि कति अगाडि गइसकेका छ भन्ने कुरा यिनले बुझ्न सकिरहेका छैनन्। तर यथार्थता के हुन्छ भने यिनको हिजोको जो कथित गौरव हो यो सबै भत्किसकेको छ भन्ने कुरा बाहिरका घटनाक्रमले देखाउँछन्। म तपाईँलाई दुईवटा उदाहरण दिउँ। पोहोर चाहिँ मङ्सिर 7 गते दुर्गा प्रसाईले काठमाडौँमा मान्छे उतार्ने घोषणा गरे र त्यसको जवाब दिन भनौँ, किन दुर्गा प्रसाईले केपी ओलीको विरोध गर्दै आएको थिए। अब ओलीलाई के लाग्यो भन्छ भने ए यसले जम्मा गर्ने मान्छे यसलाई देखाइदिन्छु म, ओली भने के हो, एमाले भने के हो। उनले परिपत्र जारी गरेर बागमती अञ्चलभित्रका सबै पार्टी सदस्यहरूलाई हुइप जारी गरेर त्यही 7 गते काठमाडौँमा जम्मा हुन उर्दी जारी गरे। 50,000 कम्तीमा पनि जम्मा हुनुपर्छ भने 50,000 त के 2,000 मान्छे पनि जम्मा भएन। एमालेको पार्टी सदस्य बाहिरको होइन, 2,000 मान्छे पनि जम्मा भएन। एउटा तस्बिर हो, यसलाई म विश्लेषण गरौँला। अहिले उनी बालेनसँग चाहिँ तपाईँको दोहोरी खेलिरहेका छन् मेयरसँग, होइन? जस्तो मेयर काठमाडौँको मेयर हुन्, उनको सङ्गठन छैन, उनी राम्रा नराम्रा म त्यतातिर जान चाहन्न, होइन? मान्छेको नियत कसको के हुन्छ म त्यो चाहिँ म त्यसको ठेका पनि लिएको छैन, त्यो देखेपछि भन्ने हो भोलि। तर बालेन एउटा चाहिँ मेयर हुन्, जनताले चुनेको मेयर, उनीसँग सङ्गठन छैन। अब मान्छे केही उनका सङ्ग साथीभाइ कार्यकर्ता छन्, तर त्यो बालेन ठुलो समस्या भएर आयो केपीको निम्ति, ओलीको निम्ति। तर दुईटै घटनामा ओली चाहिँ पूर्ण रूपमा पतन भएको, असफल भएको म देख्छु। दुर्गालाई काउन्टर गर्नुको निम्ति उनले 2000 मान्छे जम्मा गर्न सकेनन् र अहिले बालेनसँग चाहिँ तपाईँको पौठी जोरी खेल्दैछन्। को जसले सबभन्दा ठुलो पार्टी ठान्छ आफूलाई, होइन, ठुलो संस्कारयुक्त राजनीतिक मूल्य मान्यता बोकेको, सिद्धान्त बोकेको, सङ्गठनात्मक देशभरि जालो भएको यत्रो शक्तिले, यत्रो शक्तिको अध्यक्षले एउटा मेयरसँग चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको दोहोरी खेलिरहेको छ, गाइरहेको छ। यसले के बुझिन्छ भन्छ भने यिनको निम्ति अब व्यक्ति पनि भारी हुने बेला आयो। हामीले बुझ्ने हो। जस्तो दुर्गा प्रसाई एउटा मुद्दा उठाएर पीडित मान्छेहरू केही मान्छेहरू छन्, बेग्लै कुरा हो, तर तिनी मान्छेहरू जस्तो दुर्गा प्रसाईको कुनै सिद्धान्त, विचार अथवा मूल्य मान्यता केही छ भने त्यो धरातल टेकेर आएको होइन। दुर्गा एक्लो व्यक्ति हुन्, त्यो एजेन्डालाई छोडिदिनु भने दुर्गा एक्लो व्यक्ति हुन्। दुर्गा एक्लो व्यक्ति सिङ्गो एमालेको निम्ति भारी भयो आज। र काठमाडौँको एउटा मेयरको एउटा बोली पनि चाहिँ थेग्न नसक्ने हालतमा चाहिँ केपी ओलीको पार्टी पुग्यो। तर उनीहरूले यो बुझ्दैनन्, यो कुरा उनीहरू बुझ्दैनन्। कति गिरे उनीहरू, कति तल गए, कति स्खलित भए र हामीसँग मान्छे छैन भन्ने कुरा पनि यिनलाई थाहा छैन। यिनी एउटा विरोधाभासमा बाँचिरहेछन्। त्यो विरोधाभास के हुन्छ भने हिजोको धङधङी, हिजोको चाहिँ तपाईँको स्वेच्छाचारिता, दबदबा, धमास एउटा कालखण्ड थियो, त्यो थियो उनीहरूको। माओवादीको कस्तो थियो, 220 सिट जितेको थियो। त्यो बेला बाबुरामले प्रचण्डले के भनेको थियो, बाबुरामको घोषणा थियो 40 वर्षसम्म माओवादीलाई चुनौती दिने शक्ति अब नेपालमा छैन। 40 वर्ष हाम्रो एकलौटी शासन चल्छ, बाबुरामको घोषणा थियो। तिनी मान्छेहरू कहाँ पुगे आज? 40 महिनामा माओवादी सखापै भयो, पखालेर गयो। 40 वर्षको कुरा छोडौँ हैन। त्यस कारणले त्यो धङधङ्गी पनि छ, यिनी सम्झन्छ ए भले त्यो विदेशीले गराएको होस्, हामी त बन्दुकले यत्रो त्रास देखाएको मान्छेले गजाएको शक्ति हामीले भनेपछि को कर तिर्न आउने थियो? राति 12 बजी झोलामा पैसा बोकेर कर तिर्न को आन्न थियो? कसले भने मान्दैन थियो? को डरान्न थियो? यिनी सम्झन्छन् दिमागमा। ओलीहरूले पनि सम्झन्छन्। झापाकाण्ड, त्यसपछिको मालेको दबदबा हैन, अनि त्यसपछि यिनले दासढुङ्गा हत्याकाण्डपछि यिनको चकचकी सरकार बनाएका घटना, अनि सत्तामा नियमित काङ्ग्रेस सबैसँग मिलेर चाहिँ मचाएको लुट हैन, त्यसको प्रश्न कसले उठाउने, कसले छलफल गर्ने, कोही पनि छैन। यो सब सम्झन्छन्। एकातिर यो मात छ, यो मातको नसा धङधङ्गी छ, त अर्कोतिर के छ भन्छ भने त्यो ग्राउन्ड सबै भत्किसकेको छ। हिजो यिनीहरू जे थिए त्यो ग्राउन्ड पुरै जमिन भत्किसकेको छ, यिनको टेक्ने ठाउँ पनि छैन, सबै चर्किसकेको छ। त्यसकारण यिनीहरू एउटा विरोधाभासमा छन्। विरोधाभासमा कहाँ छन् भन्छ भने त्यो धङधङ्गीको रूपमा रहेको सान पनि यिनलाई देखाउनु पर्ने एउटा बाध्यता छ। अर्कोतिर के छ भन्छ भने आफू त खस्किँदै गयो, त्यो त भित्र बुझिया छ। जस्तो मान्छेले चाहिँ यिनको नाम सुन्यो भने थुक्छ, प्रत्येक नेपालीले यिनको नाम सुनेपछि थुक्छ, यिन त थुकी मान्ने पात्र भए आज। सबैका आँखामा लुटेरा भए, डाँका भए, विदेशी दलाल भए हैन, भाडाका पुलिस भए। विदेशी मिसनमा काम गर्ने देशको निम्ति यिनले एउटा माखो पनि मारेनन्, बरु यहाँको 1.25 करोड नेपालीलाई विदेश निकाल्ने यिनले देश लुटेर। यो त सबैले बुझेको छ, देखेको छ, त्यस कारणले यिनलाई थुक्छ। यिनको नाम सुन्ने बित्तिकै दुनियाँले थुक्छ। तपाईँ प्रत्येक टोल टोलका चिया पसलमा जानुहोस्, गाउँघरका चौतारमा सुन्नुहोस्, यिनलाई भोट दिने मान्छेहरू पनि यिनलाई 10 चोटि थु भनेर थुक्छ। अब त्यो पनि यिनलाई थाहा छ र एउटा पीडाबाट गुज्रिरहेछन्। त्यस कारणले हिजोको त्यो धङधङ्गी, हिजोको यिनको जे थियो अब त्यो छ भने देखाउनुको निम्ति यिनी जाइ लाग्छन्, व्यक्तिमाथि जाइ लाग्छन्, शक्तिसँग होइन। महत्त्वपूर्ण कुरा यो हो, यिनको शक्तिसँग होइन, व्यक्तिसँग। हिजोदेखि चाहिँ दुर्गा प्रसाईसँग, आज बालेनसँग, भोलि अर्कासँग, निकोर्से मैसँग यिनी आउने यसरी हो। किन यिनको सबै सिद्धिसकेको छ। तर अब व्यक्ति पनि भारी भयो यिनको निम्ति, व्यक्ति पनि भारी भयो। र अहिले चाहिँ मेयरसँग जो केपी ओली जुझ्न खोजे यिनको निम्ति यो ठुलो चाहिँ मूल्य चुक्ता गर्नुपर्ने विषय बन्दैछ। मैले अघि नै भने अब होला व्यक्ति, हरेक व्यक्तिका भित्र आफ्ना मिसन हुन्छन्, आफ्ना सोच हुन्छन्, तिनी देखिन्नन्, नदेखिएसम्म भन्न हुँदैन, भन्न मिल्दैन। अब त्यसरी पच पच बोल्दाखेरि मान्छेले उल्टो अर्थमा बुझ्छ। त्यस कारणले जो व्यक्ति भोलि जस्तो देखिन्छ त्यही बेला कुरा गरौँला। तर अहिले बालेन शाहले काठमाडौँमा जे गरिरहेका छन् त्यो कुनै गलत काम गरिरहेका छैनन्। यिनी अपराधी माफियाहरूले सरकारी जमिन अतिक्रमण गराएर कमिसन खाइरहेका थिए, बाटो अतिक्रमण गराएका थिए, खोला अतिक्रमण गराएका थिए, जङ्गल अतिक्रमण गराएका थिए, होइन गुठी अतिक्रमण गराएका थिए। नेपालभरि त्यही समस्या छ। त्यहाँबाट कमिसन खाइरहेका थिए, आफ्नो झोले राखेका थिए, अनि चाहिँ त्यो बिक्री गराएर अरबौँ कुम्लाइरहेका थिए। त्यसमाथि मार परेको छ। कुरो त्यति छ, अरू केही पनि छैन। बालेनले कुनै नयाँ कामै गरे होइन। यो त सरकारी नाप नक्सामा दिएछ, त्यो नक्सालाई जस्तो छ दुरुस्त चाहिँ राखिदिने कुरा मात्रै न हो। उनले गरेको कुरो त कुनै नयाँ भिजनमा केही कुरा आएको त होइन। त राज्यले जे चिज स्वीकृत गरेको छ त्यसलाई त्यही ठाउँमा दुरुस्तै राखिदिने बालेनको काम त्यति हो प्रयास। अहिले त्यो कुनै नराम्रो काम पनि होइन, कुनै नयाँ काम पनि होइन, त्यो गर्नुपर्ने काम थियो, त्यो नै भारी भयो। मैले भने उनले केही नयाँ गर्नै खोजेका छैनन्, होइन, पुरानै चिजलाई दुरुस्त बनाउन खोजिरहेका छन्। जो भत्केको छ, भद्रगोल भएको छ, त्यो पनि भारी भयो, उनलाई नपस्ने भयो र यिनीहरूले नथेक्ने भए। अब यसले के देखाउँछ भने चाहिँ यिनीहरू चाहिँ पूर्ण पतनको दिशामा अगाडि गइसकेका छन्। पूर्ण पतन भन्छु मैले, होइन। त्यही भएर मैले बारम्बार भन्छु नि, यताकता मैले छलफल गर्दाखेरि नेपालको र विश्वकै परिस्थिति के हुन्छ भने एउटा 200-400को सङ्ख्यामा समर्पित मिलिट्यान्ट, समर्पित जोधाहरू, लडाकुहरू, देशप्रति समर्पित 150-200, 250को सङ्ख्या हुने हो र तिनले यिनलाई चाहिँ तपाईँको ढाल्न सुरु गर्नु हो भने यिनी उठ्नै नसक्ने ठाउँमा पुगेका छन्। यिनी उठ्न पनि सक्दैन, सम्हालिन पनि सक्दैन, हालत त्यो हो, होइन। तर यिनले नाटक गरिरहेका छन्, अमेरिकनहरूको नाटक, चारैतिरबाट भागिरहेछ ऊ, होइन। अफगानिस्तानबाट भाग्छ, युक्रेनबाट भाग्छ, लाल सागरबाट भाग्छ, उहाँबाट भाग्छ, तर उसलाई आफू दादै हुँ भन्ने देखाउनु परिरहेछ। त्यो भ्रम त सिर्जना गर्नु पर्यो नि। एक जमानामा दादै थियो, होइन, त्यो चाहिँ हिङको टालो चाहिँ तपाईँको सुँघाएर त धन्दा त चलाउनु पर्यो। यही समस्या हो यिनको। अमेरिकनहरूको समस्या जे हो, यिनको समस्या दलालहरूको त्यही हो। माने एउटा पतनको प्रक्रियाको हिसाबले, पतनशील प्रवृत्तिको हिसाबले, छिछि र दूर दूर भई माग्नुको हिसाबले अमेरिकनहरूको, युरोपियनहरूको जुन हाल छ दुनियाँमा, यहाँका दलालहरूको त्यही हो। तिनकै मानसपुत्र हुन्, तिनकै उत्पत्ति हुन्, उनको नियति जे भइरहेछ यिनको पनि त्यही हो। त्यसकारणले यिनी जति न्युखोल, एउटा दुईटा चिज देखिन्छ। अब यिनी कुनै शक्तिसँग लड्न सक्दैनन्। भोलि कुनै शक्ति उदायो भने शक्तिसँग लड्ने अब सम्भावना छैन, यिनी अब व्यक्तिसँगै लड्ने हो, केन्द्रित हुने व्यक्ति हो, त्योभन्दा बढी ठुलो भार बेहोर्न यिनी सक्दैनन्, एउटा चिज। र दोस्रो, जति लड्दै जान्छन् त्यति समाप्त हुँदै जान्छन्। किन नेपालीहरूको एउटा मानसिकता बनिसक्यो, यिनले जे बोल्छन् कुरालाई त्यसको ठ्याक्कै उल्टो ढङ्गले बुझ्नुपर्छ, होइन। ऊ चाहिँ माओ सेतुङले भनेका थिए चिनिया क्रान्तिको बेला क्रान्ति नहुँदै प्रतिक्रियावादी अथवा सामन्ती दलालले जे भन्छ हामीले कुनै पनि कुरालाई उल्टो ढङ्गले बुझ्नुपर्छ उनले भनेका थिए। त्यही भने चाहिँ अहिले स्थिति यहाँ के आयो त भन्छ भने यिनले जे बुझ्छन् नेपालीले त्यसको उल्टो बुझ्नुपर्ने परिस्थिति आयो, नेपालीले त्यही बुझिरहेछ। भनेको योभन्दा ठुलो पतन, योभन्दा निर्णायक पतन केही पनि हुँदैन। यिनीहरू पूर्ण रूपमा समाप्तिको बाटोतिर गइसकेका छन्। अब मैले एउटा चिजतिर यहाँहरूलाई, जस्तो यो समाज विकासको नियम हो, यो मेरो कुरा होइन। जस्तो नेपालमा औसत के देखिन्छ भन्छ भने 10-10 वर्षमा चाहिँ ठुलो उथलपुथल हुन्छ, चाहे त्यो मात्राको होस्, चाहे अलिकति केही गुणात्मक खालको होस्, तर परिवर्तन औसत 10-10 वर्षमा भइरहेछ। जस्तो 7 सालदेखि 17 साल एउटा परिस्थिति थियो, 17देखि अब महेन्द्रको मृत्युसम्म 27-28सम्म एउटा परिस्थिति थियो, त्यसपछि तपाईँको 36-37 जर्मनसँगसम्म अर्को परिस्थिति आयो। अब 47 साल भन्नुहोस्, त्यसको 10 वर्षपछि तपाईँको बहुदल आयो। 47बाट झन्डै झन्डै तपाईँको 62 वरिपरि, अब 67 हुन्छ, 62 वरिपरि 12 बुँदे समझदारी भयो। 10 वर्षको युद्धपछि परिस्थिति उल्ट्यो, अर्को कोल्टे फेऱ्यो, अनि चाहिँ तपाईँको 12 बुँदे समझदारी भयो। र अहिले चाहिँ मैले के देख्छु भन्छ भने 62देखि 72, होइन 62को 12 बुँदे, 72 त्यसको उत्कर्ष संविधान जारी, विदेशीले एउटा संविधान चाहिँ जारी गरिदियो, थमाइदियो। र 72 पछि अब 42-82 साल हुन्छ 10 वर्षमा यिनको तस्बिर यस्तो देखिँदैछ। अब मैले यहाँहरूलाई पहिले पनि भनेको छु, याद गरिदिनु होला, यिनले मिसन 84 भनेका छन्। मिसन 84 यिनको पूर्ण समापन, पूर्ण विनाशको काल हो यो। अब 3 वर्ष बाँकी छ, 3 वर्ष भनेको यिनको सम्पूर्ण विनाश, यिनको अस्तित्व नै विसर्जन हुने समय हो यो। विश्वको भूराजनीति पनि यही भन्छ। यहाँ जो मैले यति चर्चा गरेँ नि, यो तस्बिरले पनि यही भन्छ। अब बिस्तारै बिस्तारै मलाई लाग्छ 1 वर्षपछि, 6-7 महिना, 8-10 महिना, 1 वर्षपछि यिनी व्यक्तिको आक्रमण पनि, व्यक्तिको विरोध पनि ठेग्न नसक्ने ठाउँमा जाँदैछन् अब, हैन। अब यहाँनिर म एउटा कुरो स्पष्ट गरिदिउँ, जस्तो यो समस्या सबैमा छ, तर केपी ओली नै बढी किन बरबराउँछन्, हैन? जस्तो यही छिछेर दूर दूर थुथु त प्रचण्डमाथि पनि भइरहेछ, ओलीमाथि के अरे चाहिँ शेरबहादुरमाथि भइरहेछ, आर्जुमाथि भइरहेछ, गगनमाथि भइरहेछ, होइन, बाबुराम माध्यमले सबैतिर। तर ओली नै त्यो वाकयुद्धमा किन आउँछन् त भन्छ भने त्यही एउटा कारण छ। कारण के छ भन्छ भने अरूको सङ्गठनात्मक संरचना सबै छिन्नभिन्न भइसकेको छ, केही पनि छैन। जस्तो अरूमा भित्र चाहिँ इन्ट्रेस्ट ग्रुपहरू, स्वार्थ समूहहरू वा विदेशी ग्याङहरूको एउटा लुज फोरम हो। अरू नाम पार्टी छ, सङ्गठन छ, तर तिनी ग्याङ ग्याङका लुज फोरम हुन्। जस्तो तिनका बैठक पनि छुट्टै बस्छ नि, हामीले देखिरहेको छौँ नि, गगन ग्याङको बैठक बस्छ, शेखर ग्याङको बैठक बस्छ, देउबा ग्याङको बैठक बस्छ, पार्टी रे होइन। भनेपछि अब फुटेर पनि यही लुट्न पनि पाइन्न, त्यस कारणले उनी जुट्या हो। फुटेर तिनी ग्याङ ग्याङ अलग अलग पार्टी बनाउँदा यही भएको चाहिँ लुट पनि चाहिँ बन्द हुन्छ, खाने ठाउँ पनि बन्द हुन्छ। त्यो कारणले उनीहरू एक ठाउँमा बस्न विवश छन् होइन, तर एक ठाउँमा पनि छैनन्। माओवादीको त्यही हो, ग्याङ मात्रै छन्, लुटेरा ग्याङ। त्यहाँभित्र बिल्कुल सौदाबाजी हो, त्यहाँभित्र पार्टी नीति सिद्धान्त विचार भन्ने मान्छे बाँकी रहेको छैन। अब एमालेको पनि यही हो, चरित्र विचारको हिसाबले यही हो। तर एउटा फरक के हुन्छ भने त्यो एनजिओहरूले एमालेलाई एउटा व्यवस्थित पार्टीको रूपमा चाहिँ अहिलेसम्म चलाइरहेछन्। किन त्यो एमालेभित्र व्यवस्थितपना कुनै विचारले होइन, कुनै नीतिले होइन, सिद्धान्तले होइन, मूल्य होइन, समर्पणले होइन, त्यो एनजिओ प्रणाली हो होइन। जस्तो एनजिओको सम्पूर्ण जाल हो एमाले वरिपरि छ। एमाले भनेकै एनजिओ सञ्जाल हो होइन। नेपालमा जति एनजिओ छन् झन्डै झन्डै 80-85% एनजिओ एमालेसँग छन्। किन दासढुङ्गा हत्याकाण्ड पनि विदेशीहरूले त्यही रणनीति बनायो उनलाई। त्यस कारणले एनजिओ जति व्यवस्थित ढङ्गले चलेको देख्छौँ नि हामी, नेपालीहरूले बुझ्दै नबुझ्ने गरी यति रकमी पाराले, यति चाहिँ तपाईँको व्यवस्थित ढङ्गले नेपाली समाज भाँडे, नेपालका मान्छे भाँडे नि, त्यो कला एमालेमा छ, अहिलेसम्म छ, त्यो एनजिओले सिकाएको कला। त्यस कारणले त्यो एउटा व्यवस्थित देखिन्छ बाहिर। मैले भने कुनै विचार र मूल्यमा व्यवस्थित होइन, त्यो एनजिओको एउटा कला, त्यो ठग्ने र लुट्ने जो कला हुन्छ नि, त्यो कलाले चाहिँ दीक्षित प्रशिक्षित ढुन्ड भएको हुनाले त्यो अवशेष त्यहाँ छ र एउटा पार्टीको स्वरूप देखिन्छ। जस्तो अलिकति व्यवस्थित बाहिरबाट हेर्दाखेरि व्यवस्थित एक ढिक्का जस्तो होइन, बाहिर देखा जस्तो त होइन एक ढिक्का, त्यहाँ पनि ग्याङै ग्याङ बन्दै गएका छन्। अहिले यिनी प्रदेशका चुनाव, जिल्लाका चुनाव हुन्छन्, धेरै ठाउँमा केपी ओलीले उठाएका मान्छेले हारी पनि रहेछन्। ओलीको ठाउँमा विद्यालय अध्यक्ष बनाउनुपर्छ भनेर त्यहाँ बवन्डर पनि भइरहेछ होइन। तर बाहिर हेर्दाखेरि तुलनात्मक रूपमा अलिकति व्यवस्थित देखिन्छ। त्यो धङधङी ओलीमा छ, त्यो धङधङी भ्रम धङधङी छ। त्यसकारणले अलिकति उनलाई स्वार्थ हुने केही कुरा चाहिँ कसरी बोलियो भने उनी जाइ लाग्छन् होइन। तर विडम्बना, उनको विडम्बना धङधङी एकातिर छ, बाहिर रूपमा त्यो व्यवस्थित छ कि भन्ने जस्तो पनि देखिन्छ होइन। तर जग केही पनि छैन, जग भत्किँदै गएको छ। बाहिर भ्वाङ्ग संरचनामा माओवादी काङ्ग्रेस के अरे चाहिँ को जस्तो नदेखिएको मात्रै हो, समस्या त त्यही हो। त्यस कारणले गर्दाखेरि उनी त्यो अलिकति बाहिर सङ्गठनको स्वरूप एउटा भाव जस्तो देखिन्छ नि, त्यसको अहम पनि छ। अनि चाहिँ उनी खनिन्छन्। तर चाहिँ परिस्थिति कस्तो छ भन्छ भने उनीप्रति सहानुभूति कहीँबाट पैदा हुने स्थिति छैन। उनलाई थुक्छ, दुनियाँले थुक्छ र यिनीहरू व्यक्ति व्यक्तिमाथि केन्द्रित हुँदै गएका छन्। यो यिनको पतनको लक्षण हो। यिनी कति गिरेछन् भन्ने कुरा हो यो होइन। मैले यसो उदाहरण हेर्छु, त्यो कमजोर पतनशीलको चाहिँ तपाईँको उदाहरण के देख्छु भन्छ भने जस्तो पुटिनलाई बाइडेनले कति गाली गरे, तर पुटिनको कुनै त्यस्तो खालको प्रतिक्रिया आएन, एकदम सामान्य ढङ्गले आयो। किन अमेरिकनहरू एकदम ठुलो सकसमा छन् र बढी उग्र हुँदैछन्, बढी आक्रोशित हुँदैछन्। उनी चाहिँ सबैमाथि खनिँदैछन्, व्यक्ति व्यक्तिमाथि खनिँदैछन् होइन। तर चाहिँ जस्तो रसियनहरू चिनियाहरू जो लड्छन् उनी समग्र एउटा समस्यासँग लडिरहेछन्। उनका मुद्दा छन् जस्तो बहुध्रुवीय विश्व होइन, आफ्ना इन्डिजिनस स्वदेशी प्रजातन्त्र, आफ्ना प्रणाली, आफ्ना सभ्यता, आफ्ना संस्कृति, आफ्ना मूल्य मान्यता। तर पश्चिमाहरूको लडाइँ छैन त्यहाँ। पश्चिमाहरूको कहाँ छ? पुटिन, सी जिनपिङ होइन, अथवा किम जोङ उन, उनको आक्रमण त्यहाँ छ मूल्य सिद्धान्तमा। यो पतनशीलहरूको चाहिँ चरित्र हो, यो विशेषता हो। यो दिशातिर नेपालका पार्टीहरू अगाडि बढेका छन्, कथित पार्टीहरू। र पछिल्लो कालमा सायद सबैभन्दा बढी मार एउटा एकातिर धङधङी र त्यसको विपरीत सबैभन्दा बढी चोट जो पर्दै गएको छ नि त्यो एमाले माथि पर्दै गएको छ। त्यसकारणले एमालेका मान्छे बढी विक्षिप्त छन् र यो के सङ्केत हुन्छ भने अब ठुलो आक्रमणलाई ठेक्न सक्ने हालत उनीहरूमा छैन अब। किन उनीहरू चाहिँ एउटा विचारबाट त धेरै पहिले च्युत भए र उनको लडाइँ अहिले कुनै संस्थासँग पनि छैन, अहिले व्यक्ति केन्द्रित छ।
जस्तो कहिले दुर्गा, कहिले बालेन, भोलि अर्को, पर्सि तपाईँ, निकोर्सी म आदि इत्यादि। किन यो पतनको लक्षण हो र यिनीहरू डुब्दैछन् भन्ने कुरा यसले देखाउँछ। यो रोकिँदैन, किन यो विकासको प्रवृत्ति हो, संसारको विकासको प्रवृत्ति हो। यिनको चाहिँ पतन अवश्यम्भावी छ र यिनी घटनाहरूले यिनलाई एक दिन चाहिँ तपाईँको पूर्ण रूपमा विसर्जन गर्नेछ भन्ने कुरामा मलाई चाहिँ कुनै शङ्का छैन र कसैले पनि यो मुद्दामा, यो प्रश्नमा शङ्का गर्नु हुँदैन चाहिँ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।